ल नमस्कार, तपाईँको नाम?
नमस्कार, निरज पोखरेल। चिन्नी त्यसो टिकटकबाट।
हजुर, टिकटकमा आए। तपाईँले टिकटकै मार्फत आउनु भएको हो नि? तपाईँको नाम अनि ठेगाना बताइदिनु न पुरा फुल।
निरज पोखरेल, हेटौँडा 16 बाट।
हेटौँडा 16। अनि तपाईँलाई यो टिकटक मार्फत आउनुभयो, अप्लाई गर्दा कति टाइम लाग्यो तपाईँलाई अहिले उड्नसम्म?
मकवानपुर। यो त हाम्रो विदिन 1 मन्थ भयो।
विदिन 1 मन्थमा तपाईँ उड्न पाउनु भयो होइन? अनि तपाईँलाई कसैले अब टिकटकबाट अब हेटौँडादेखि यहाँ आउनुभयो होइन, यहाँ आएर अप्लाई गर्नुभयो, गाह्रो साह्रो त पर्यो होला।
हजुर,
अनि त्यसकै दौरानमा तपाईँलाई पैसाहरू मागेको छ कि छैन? तपाईँलाई उडाइदिया बापत?
छैन, अफिसमा त एक रुपियाँ नि माग्नु हुँदैन।
हजुर, के के रहेछ प्रोसेस, के के रहेछ घरबाट आएर के के प्रोसेस रहेछ जान उड्नको लागि?
अब आफ्नो खर्च भने त्यति हो, त्यही हो। त्यहाँ एकचोटि अफिसमा आएपछि क्लियर हुन्छ।
हजुर, क्लियर हुन्छ। तपाईँहरूलाई अब मेडिकलको पैसा माग्यो कि?
छैन, मेडिकल बरु फ्रीमै गरिदिनुहुन्छ।
हजुर, फ्रीमै गरिदिनु भयो।
पहिले नि फ्री मेडिकल भनेर पहिले हाम्रो फ्रीमै चेक गरिदिनु भयो।
के के फ्री भयो भनिदिनु न एकतालि। हजुर हजुर।
त्यही हो, सबै फ्री भयो हाम्रो। श्रम त्यो लाग्ने जति लागत सबै फ्री हो।
अनि त्यो टिकटकमा जति पनि आउँछ पोजिटिभ म्यासेज पनि आउँछ, नेगेटिभ म्यासेज पनि आउँछ होइन?
अब
सबैले चाहिँ भनेको छ कहाँ फ्रीमा, अहिले नेपालमा केही फ्री हुँदैन भनेर भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो नेगेटिभ चाहिँ तिनीहरूले नबुझेरै भने हो।
नबुझेर। हजुर
एकचोटि फोन गरेपछि क्लियर हुन्छ कम्पनीमा।
हजुर, फ्री नै हो नि, ढुक्क। तपाईँलाई केही पैसा दिएर हामीले बोल्न लगाएको त होइन नि, होइन?
होइन, कहाँ
अनि अरू पनि जान चाहनेहरू अझै धेरै छन् हाम्रो देशमा, कोही पनि अब नेपाल बस्न चाहँदैनन् होइन? अनि कोही चाहने बाहिर गएर म केही काम गरौँ, परिवारलाई हेरौँ भनेर भन्ने हुनुहुन्छ, जोसँग चाहिँ पैसा छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पैसा नहुने र जिरो कस्टमा जान खोज्नेलाई त एकदम उपयोगी छ यो मेन पावर।
हजुर, मेन पावरको नाम भनिदिनु।
मेन पावर FSI।
FSI।
हजुर, ललितपुर।
ल, तपाईँलाई एकदमै शुभकामना। जति बस्नुहुन्छ तपाईँ राम्रोसँग बस्नुहोस्, काम राम्रोसँग गर्नुहोस् र पछि आफूले कति कमाउँछु भनेर सोच्नु भएको छ त्यो कमाएर नेपालमै बस्नु भन्न चाहन्छु है त।
हस्, धन्यवाद तपाईँलाई।
ल नमस्कार, तपाईँको परिचय खुलाइदिनु न एकतालि।
मेरो नाम राकेश ठाकुर हो।
हजुर
म सर्लाहीबाट आएको हो।
हजुर
म अहिले काठमाडौँमै बस्छु। मेरो सबै फ्यामिली यतै बस्नुहुन्छ।
हजुर
अनि मैले चाहिँ फेसबुकबाट हेरेर उहाँ मेम्बरसँग कन्ट्याक्ट गरेर आएको।
हजुर, के मार्फत थाहा पाउनुभयो? सामाजिक सञ्जालबाटै थाहा पाउनुभयो?
सामाजिक सञ्जालबाट थाहा पाएर आएको।
हजुर, के कस्तो लाग्यो अफिसको बारेमा अलिकति भनिदिनु न।
अफिस एकदमै राम्रो लाग्यो।
हजुर
फ्यामिली जस्तै, फ्यामिलीहरू जस्तै अफिस राम्रो लाग्यो।
हजुर, अफिसको अफिसियली मान्छेहरू जो जो भेट्नुभयो इन्टरभ्यूको दौरानमा, अब तपाईँको इन्फर्मेसनको दौरानमा उहाँहरूको बोली कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई एकदमै राम्रो लाग्यो उहाँको फ्रीमा।
फ्रीमा भनेर तपाईँलाई हेप्ने यस्तो गर्ने त्यस्तो त केही छैन नि?
होइन, त्यस्तो कसैले गर्नुभएको छैन। एकदम दाजुभाइ जस्तो मिलेर, दिदीबहिनी दाजुभाइ मिलेर एकदमै मलाई राम्रो लाग्यो।
हजुर
फ्यामिलीमा हामी दाजुभाइ जस्तो गफ गर्छौँ, त्यस्तै राम्रो, त्यस्तै उहाँले बिहेभियर गर्नुभयो।
हजुर, कति महिनामा भिजा निस्क्यो तपाईँको?
त्यस्तो मेरो लगभग 1 मन्थ या 20 डेजसम्म भनौँ न, त्यति लाग्यो।
हजुर, यो दौरानमा तपाईँको कति पैसा जति सिद्धियो?
मेरो खास पर्सनल भन्दाखेरि त 15-16 हजार खर्च भयो, त्यति त आफ्नै लागि हो।
आफ्नै लागि हो नि, मेडिकल अथवा यो अफिसियलीको कारणले अथवा भिजा पासपोर्टको लागि त होइन?
त्यसको लागि त छैन, त्यसको लागि खर्च भएको
हजुर, तपाईँको 16,000 आफ्नै खानासानाको खर्चको लागि?
आफ्नै खाना साना कपडा सपडा किनेर यति मात्र,
ए, कपडा, नयाँ कपडा किन्नुभयो?
किनेर त्यति हो, अरू त खासै केही हो।
हजुर, सबैलाई अब सबैले भन्नुहुन्छ अब फ्री भिजा फ्री टिकट भने यो गफ मात्र हो भन्नुहुन्छ, त्यस्तो मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो मान्छेलाई म के भन्न चाहन्छु भनेको, उहाँलाई त राम्रो पनि छ होइन।
हजुर
अनि जसले भन्छ नि 2 लाख 3 लाख तिरेर जाँदाखेरि म 50,000 60,000 कमाउँछु भने उहाँहरूलाई चाहिँ एकदम बेस्ट राम्रो हो भन्छु। उहाँलाई भन्छु, मैले अलिक भर्खरै ट्याक्सीमा आउँदाखेरि एकजना दाजुलाई मैले सरको नम्बर, अफिसको नम्बर पनि दिएर आएको छु।
हजुर
गएर जानु, एकदम पैसा कहीँ पनि तिर्नु पर्दैन।
हजुर
पैसा कसैलाई माग्यो भने खबर गर्नु, उहाँले आफै त्यो ह्यान्डल गर्नुहुन्छ।
हजुर,
मैले सुझाव दिएर उहाँलाई दाइले नम्बरसम्म सबै दिइसकेँ अफिसको नम्बर।
ए आफू पनि जाँदै हुनुहुन्छ र एफएसआई को एडभर्टिजमेन्ट पनि गरिदिइराख्नु भएको छ, सबैलाई सहज होस् भनेर होइन?
हजुर,
जो जसले कमाउन चाहनुहुन्छ, जो जसको आर्थिक अवस्था कमजोर छ उहाँहरूको लागि यो चाहिँ एकदमै बेस्ट छ होइन?
सजिलो सहज, एकदम बेस्ट छ, एकदम बेस्ट, एकदम बेस्ट।
हजुर
मलाई पनि थाहा थिएन, अनि मैले नि यसो फेसबुक चलाउँदै गरेको, अनि यसो हेरेँ फ्री भिजा फ्री टिकट, एकचोटि बुझौँ भनेको, अनि ठिकै लाग्यो। गएर अनि मैले इन्टरभ्यू दिँदाखेरि सरहरूले सबै राम्रोसित, धेरै नर्भस नहुनु अनि एकदम राम्रोसित दिनु, त्यस पछाडि एकदमै राम्रोसित कन्सिडर एकदम राम्रोसित गर्नुभयो क्या एकदम।
हजुर, कुन देश जाँदै हुनुहुन्छ र कति स्यालेरी छ त्यो बताइदिनु न,
म साउदी अरेबिया जाँदैछु। मेरो काम हो भने वेयर हाउसको हो काम, साउदी त्यहाँ फ्याक्ट्रीभित्रै हो।
कुन कामको लागि? हजुर हजुर
अनि बेसिक स्यालेरी हजुरको 1000 छ, अनि फुड अलाउन्स 300 छ, अनि प्रोजेक्ट अलाउन्स 500 छ।
हजुर
अनि प्रत्येक महिना चाहिँ हाम्रो टिकटकै पैसा 81 छ, टोटल गरेर 1881 छ।
हजुर,
त्यो जुन टिकटको पैसा एकैचोटि नदिएर प्रत्येक महिनै कम्पनीले त्यसमै एड गरेर दिने गरेको छ। टोटल लगभग हजुरको नेपालको 70-80 हजार जति पर्छ हजुरको सबै।
पर्छ है सबै गरेर।
हजुर, सबै गरेर।
तपाईँलाई एकदमै शुभकामना, राम्रोसँग बस्नुहोला र तपाईँको राम्रो पनि सुनियोस् र त्यहाँ गइसकेपछि पनि हामी तपाईँलाई कन्ट्याक्ट गर्न खोज्छौँ के कस्तो छ भनेर। अनि हाम्रो अब एफएसआई को फेसबुक अथवा हाम्रो टिकटक छ, त्यो मार्फत पनि जोडिनु हुनु पनि फेसबुक त चलाउनुहुन्छ होइन, त्यसको मार्फत हामी चाहिँ कन्ट्याक्ट गर्दै गरौँला।
हुन्छ हुन्छ। म टिकटक, सरी, म टिकटक चलाउँदिनँ, फेसबुक चलाउँछु।
तपाईँलाई धेरै धेरै शुभकामना है त।
हस् हस्।
होइन, उता उता हेर्नु, मलाई नहेर्नु। फ्री भिसा फ्री टिकट भनेर कसरी थाहा पाउनु भयो र तपाईँसँग कसैले पैसा मागेको छ कि छैन त्यति मात्र भनिदिनु।
यो सोर्स म यो चाहिँ यो मेन पावरको नाम चाहिँ मेरो साथी पनि जान लागेको, अनि त्यो साथीले पनि भनेको, अनि मैले वैदेशिक रोजगार एप्समा पनि हेरेको, अनि सोसियल मिडिया फेसबुक पेजबाट मैले थाहा पाएर अनि यो अप्लाई गरेको। मलाई यो कम्पनीको अपर्च्युनिटी धेरै नै असाध्यै मन परेर अनि म यसमा जान लागेको।
हजुर, कसैले पैसा मागेको छ कि छैन तपाईँलाई?
कसैले पैसा एक रुपियाँ पनि होइन, पुरै फ्री कस्ट हो, जिरो।
फ्री भिसा फ्री टिकट हो नि, फ्री मेडिकल सबै।
हजुर हजुर, फ्री भिजा फ्री टिकट हो। हजुर, फ्री मेडिकल श्रम सबै एसएसएफ মানে सबै फ्री हो।
ल, तपाईँलाई एकदम शुभकामना, राम्रोसँग जानुहोला।
हस्, धन्यवाद, thank you.
नमस्कार, तपाईँको नाम र हजुर तपाईँको नाम भनिदिनु न।
नमस्कार दिदी, नमस्कार। मेरो नाम अशोक कुमार मण्डल हो। म धनुषा नेपालबाट हो।
हजुर, तपाईँलाई यो एफएसआई को बारेमा कसरी थाहा पाउनु भयो र तपाईँ फ्रीमा जान लाग्नु भएको हो कि होइन?
हजुर, म फ्रीमा जान लागेको हो। यसमा म धेरै खुसी छु होइन। अनि यसको चाहिँ यो कोटा चाहिँ कसरी थाहा भयो, यो अपर्च्युनिटी मलाई कसरी थाहा भयो भन्नुपर्दाखेरि यो वैदेशिक रोजगारको यसमा पनि छ, त्यो अनुसारले मैले चाहिँ पत्ता लगाएर होइन। अनि मेरो दाइ छ, अनि दाइलाई भन्यो मैले गाउँबाट फोन गरेर, दाइ यो कम्पनी अनि यो म्यान पावरकोमा डिमान्ड आएछ होइन, एकचोटि गएर हेर्नु त बुझ्नु त कस्तो रहेछ, यो साँच्चै हो कि झुटो हो होइन। त्यही अनि गएर दाइले बुझ्यो, अनि साँच्चै हो। अनि म गाडी समातेर अनि काठमाडौँ आयो। अनि म्यान पावरमा गयो, अनि पुरै डकुमेन्ट सकुमेन्ट इन्टरभ्यू सिन्टरभ्यू सबै लियो, अनि बल्ल पास भएर अनि अहिले विदेश जाँदै त्यही कम्पनीमा जाँदैछु।
फ्री भिसा फ्री टिकट हो नि, कसैले पैसा मागेको त छैन नि?
फ्री भिजा हो, फ्री भिजा फ्री टिकट, कसैको दबाबमा कसैले पैसा मागेको छैन।
हजुर, कन्फर्म।
म धेरै खुसी हो। हाम्रो ग्रुपको जति केटाहरू पनि छ सबै खुसी छ।
हजुर, एफएसआईलाई के भन्न चाहनुहुन्छ?
यो एफएसआईलाई म धेरै धन्यवाद दिन चाहन्छु। म आफ्नो दिलबाट धन्यवाद दिन चाहन्छु, किनकि मलाई धेरै खुसी लाग्यो। सबै काम राम्रोसित गरिदिनु भयो सरले, एकदम सबै रेस्पोन्सिबिलिटी सबै एकदम राम्रो तरिकाले, बानी व्यवहार सबै सरले राम्रो तरिकाले गरिदियो हामीहरूलाई। धेरै खुसी छु अहिले।
धन्यवाद।